नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। पर्याप्त बहस र छलफल बिनै मौलिक हकसँग सम्बन्धित कानुनहरु असोज 3 गते भित्रै भटाभट पारित गर्ने हतारो। प्रक्रिया पूरा गर्न एकै दिन राज्य व्यवस्था समितिका दुई बैठक। संसदीय सुनुवाइबाट प्रधान न्यायाधीशमा अस्वीकृत भएपछि बिदा बसेका दीपकराज जोशी काममा फर्किए। अयोग्य ठहर गर्ने संसदीय समितिको निर्णय नै प्रश्नको घेरामा। सवारी दुर्घटनाको बीमा रकम बढाउन बीमा कम्पनी बाधक, बढाबढको सरकारी आह्वानमा एउटै कम्पनीको आवेदन परेन। रुस र चीनको संयुक्त सैन्य अभ्यास सर्बियामा सुरु, दुवै देशका राष्ट्रपति बीच भेटवार्ता। र साफ च्याम्पियनसिपको सेमीफाइनलमा भोली नेपाल माल्दिभ्ससँग भिड्दै 25 वर्षपछि इतिहास रच्ने मौका।
आगामी असोज 3 गते संविधान जारी भएको 3 वर्ष पुग्दैछ। यति बेलासम्म संविधान त मौलिक हक कार्यान्वयनसँग सम्बन्धित कानुनहरू बनिसकेको हुनुपर्ने हो, तर सरकार र संसदको उदासीनताका कारण ती कानुनका मस्यौदा संसदमै विचाराधीन छन्, जुन पर्याप्त बहस र छलफल नगरी हतारमा पारित गर्न खोजिँदैछ।
मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिका दुईटा बैठक बसे। पहिलोमा वैयक्तिक गोपनीयता सम्बन्धी विधेयक र अर्को बैठकमा जातीय भेदभाव तथा छुवाछुत ऐन संशोधन विधेयकबारे छलफल भयो। मौलिक हकसँग सम्बन्धित कानुन बनाउने प्रक्रियामा भइरहेको हतारो यसबाट बुझ्न सकिन्छ।
विधेयकमाथि छलफल भनेको व्यापकै हुनुपर्छ। अझ विज्ञहरूसँग सरसल्लाह, सरोकारवालाहरूसँग सरसल्लाह गर्नुको साथै जनतामा पनि लगेर छलफल गर्नु उपयुक्त हुन्छ विधेयकलाई कानुन बनाउनुभन्दा अगाडि। अब समय छैन भनेर हात उठाउँदै पारित गर्नु त्यसले राम्रो प्रतिफल दिँदैन।
संसदबाट विधेयक पारित गर्न ढिला हुने देखिएपछि अध्यादेश मार्फत कानुन ल्याउन पनि उच्च राजनीतिक तहमा छलफल नभएको होइन। असोज 3 भित्र मौलिक हक कार्यान्वयन सम्बन्धी 17वटा कानुन जारी गर्नै पर्ने संवैधानिक बाध्यता छ। साताव्यापी चीन भ्रमणमा जानुअघि सभामुख कृष्णबहादुर महराले भदौ 28 गतेसम्म सबै कानुन संसदको पूर्ण बैठकमा ल्याउन समितिहरूलाई निर्देशन दिएका छन्। प्रतिनिधि सभाले पारित गरेका विधेयकले कानुनको रूप पाउन राष्ट्रिय सभाको प्रक्रिया समेत पूरा गर्नुपर्छ अनि राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाइन्छ। एकातिर यी सबै प्रक्रिया पूरा गर्न समय अभाव छ, अर्कोतिर हतारमा काम गर्दा कानुनमा त्रुटि हुने सम्भावना बढिरहन्छ।
कमा फुल स्टपले पनि हुने र नहुने कुराको चाहिँ भेद गरिदिन्छ। तपाईँको चाहिँ एउटा कमा राख्दाखेरि र नराख्दाखेरिको धेरै फरक पर्छ। एउटा संयोजनकारी शब्दहरू चाहिँ राख्ने र नराख्ने कुराले धेरै फरक पार्छ। वा र रले मात्रै पनि धेरै फरक पार्छ। त्यसो भएको कारणले यस्ता कतिपय चिजहरू चाहिँ कहिलेकाहीँ मिस्टेकली अगाडि जान सक्छ र त्यसो भएको हुनाले त्यस्तो हुँदा तपाईँले चाहिँ दिनुपर्ने सजाय चाहिँ उसले कसुर गरे अनुसारको दिनुपर्ने सजाय नदिनुपर्ने भन्ने ठाउँमा पुग्दिन सक्छ।
संविधानमै अहरणीय प्रावधानका रूपमा प्रत्याभूत गरिसकेको मौलिक हक कानुन बनाएर कार्यान्वयन गर्ने र यसमा 3 वर्ष खर्च गर्ने कुरा आफैमा अमिल्दो थियो। त्यसमाथि जनस्तरमा पर्याप्त छलफल नगरी यतिखेर अपारदर्शी प्रक्रिया अपनाइएको छ। यसले संविधानमा प्रत्याभूत हक सङ्कुचित बनाउने राज्यको नियत त होइन भन्ने प्रश्न समेत उठाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सञ्जीव बगाले, काठमाडौँ।
संसदीय सुनवाई समितिबाट प्रधान न्यायाधीशका लागि अस्वीकृत भएपछि विदामा बसेका न्यायाधीश दीपकराज जोशी सर्वोच्चमा नयाँ नेतृत्व आएसँगै कार्यालय फर्किएका छन्। जोशीको अदालत पुनरागमनले प्रधान न्यायाधीशमा अस्वीकृत व्यक्तिको न्याय सम्पादनमा सहभागितालाई संसदले कसरी लिन्छ त?
संसदीय सुनवाईबाट गत साउन 18 गते प्रधान न्यायाधीशमा अस्वीकृत भएता जोशी बिदामा थिए। तर सोमबार ओमप्रकाश मिश्र संसदीय सुनवाई र राष्ट्रपतिबाट शपथ लिएर पदबहाली गर्न पुग्दा स्वागतका निम्ति जोशी सर्वोच्चमा उपस्थित थिए। मंगलबार त उनी कार्यालय समयमै अदालत पुगे, भलै उनलाई मुद्दा तोकिएन। जोशीले राजीनामा नदिए वा संसदले महाअभियोग नलगाएसम्म वरिष्ठतम न्यायाधीश जोशी नै रहनेछन्, जसले मिश्रको अनुपस्थितिमा स्वत कायम मुकायम भई प्रधान न्यायाधीशको सबै अधिकार प्रयोग गर्न पाउँछन्। मिश्रको कार्यकाल आगामी पुसमै सकिनेछ भने जोशी अझै एक वर्ष रहनेछन्। त्यसपछि कायम मुकायम नेतृत्व जोशीकै हातमा जानेछ।
त्यति मात्र होइन, 4 महिनापछि जोशी फेरि प्रधान न्यायाधीशको दौडमा सामेल हुन सक्नेछन्। अब प्रश्न उठ्छ, प्रधान न्यायाधीश हुन अयोग्य ठहरिएका व्यक्ति फेरि कायम मुकायम प्रधान न्यायाधीश हुने अवस्था कति स्वाभाविक हो? अनि आफैले अस्वीकृत गरेको व्यक्ति न्याय सम्पादनमा फर्किँदा संसदले कसरी लिन्छ?
त प्रधान न्यायाधीशको लागि योग्य छैन भने अब कानुनन टेक्निकल म त न्यायाधीशको लागि योग्य छु भनिकन बस्ने हो भने मलाई लाग्छ अब कानुनले संविधानले नरोके पनि अवश्य रूपबाट जनताको बीचमा जनताको मुद्दा हेर्ने न्यायाधीश उहाँ हुनुहुन्छ। जनताको फिलिङ, संसदको फिलिङ हेरेर मलाई लाग्दैन नैतिकताले उहाँलाई दिन्छ।
शैक्षिक योग्यता विवादित र न्यायिक इमान नभएको भन्दै संसदीय सुनुवाइबाट अस्वीकृत जोशी घर फर्किनुपर्ने कानुनी बाध्यता नभए पनि नैतिक प्रश्न कायम छ। अन्य न्यायाधीशले सँगै इजलासमा नबस्ने भनेमा चाहिँ जोशी थप नैतिक सङ्कटमा पर्नेछन्।
कानुन कुरो एउटा हुन्छ, नैतिकता कुरो अर्को हुन्छ है। बेनिफिट अफ डाउट भन्छन् त्यो शङ्काको लाभ भने जस्तै समय दिने, उहाँलाई के म्याद दिउँ, सोच्ने म्याद होइन, यो सूचाइ नै उहाँको अन्तिम हो, फाइनल हो भन्ने कुरा नि मलाई लाग्दैन। उहाँले नि एउटा स्थितिको उहाँले पनि दैनिक, जस्तै आजै भन्नुहोस् न, उहाँलाई पेशी तोकिएन। यस्ता घटना पहिले पनि भएका छन्, नभए भने पहिलो घटना होइन यो।
प्रधान न्यायाधीशमा अस्वीकृत भएर पनि न्यायाधीश काममा फर्किएको यो नौलो घटना हो। तर गम्भीर आरोप लगाएर प्रधान न्यायाधीशमा अस्वीकृत गरिसकेपछि संसदले आफ्नो निर्णयको औचित्य आफैले साबित गर्न सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ दीपक आचार्य, काठमाडौँ।
प्रदेशको स्थायी राजधानी तोक्ने लगायत महत्त्वपूर्ण काम छोडेर 7 नम्बर प्रदेशका प्रदेशसभा सदस्य, मुख्यमन्त्री, मन्त्री र आफ्नै सेवा सुविधा बढाउनतिर लागेका छन्। सरकारले पेश गरेको सेवा सुविधा सम्बन्धी विधेयक प्रदेशसभाको अर्थ विकास तथा प्राकृतिक स्रोत समितिले पारित गरेको छ। विधेयक अनुसार सांसददेखि मुख्यमन्त्री सबैले पाउने फर्निचर खर्च 40,000 रुपियाँबाट 1 लाख पुर्याइएको छ। सञ्चार सुविधा पनि 2 गुणाले बढाइएको छ। सत्ता पक्ष र विपक्षी दलका नेता, प्रमुख सचेतक र समितिका सभापतिको पनि भत्ता बढाइएको छ। प्रदेशसभा पदाधिकारी र सदस्यहरूको 10 लाख बराबरको बीमा सुविधालाई संशोधन गरेर 15 लाख रुपियाँ पुर्याइएको छ। एक महिनाको पारिश्रमिक बराबरको रकम प्रत्येक चाडपर्वमा खर्चको रूपमा पाउने गरी थपिएको छ। प्रदेशसभाको पूर्ण बैठकले पारित गरेपछि यो सुविधा कार्यान्वयनमा आउनेछ। पूर्व एमाले पक्षभित्रै दुई खेमाबीच भागबण्डा नमिल्दा सत्तारूढ नेकपाका मातहत संगठनको समायोजन प्रक्रिया अझै लम्बिने भएको छ। विवाद मिलाउने ठानिएको स्थायी समिति बैठक पनि अनिश्चित बनेको छ।
पार्टीभित्र प्रदेश, जिल्ला, जनवर्गीय संगठन, विभाग र वडा तहसम्मको समायोजन गर्ने निर्णय गरेको नेकपा नेतृत्व अझै अनिर्णयको बन्दी बनेको छ। पूर्व एमाले पक्षभित्रै दुई खेमाबीच भागबण्डाको विवादले कार्यदलले सिफारिस गर्न नसकेको हो।
फरक विचारले बनेको जुन उहाँहरूको धारा हो त त्यो धाराहरूको कुरा हामी पनि सुनिराखेका छौँ र स्वाभाविक रूपमा कुराकानीमा पनि त्यो कता कता बुझिन्छ हैन, किनभने अब त्यो धारामध्ये को के भन्ने कुरा अब हाम्रोमा पनि त्यस हिसाबले भन्दा त विभिन्न प्रवृत्तिहरू छन् हामीभित्र पनि, तर त्यसरी सोलो डोलो रूपमा परदेखि परसम्म त्यस्तो हाम्रो छैन।
कार्यदलले नै समायोजनको सिफारिस टुङ्ग्याउन नसकेपछि स्थायी समितिको बैठक दुई पटक स्थगित भइसकेको छ। बुधबारको सचिवालय बैठकले स्थायी समिति बोलाउने भनिएको थियो, तर पार्टी अध्यक्ष पुष्पकमल दाहाल भदौ 30 गते र प्रवक्ता नारायण काजी श्रेष्ठ 29 गते चीन भ्रमणमा निस्कन लागेकाले असोज यता बैठक बस्न कठिन छ।
कार्यदलहरूले दिने प्रतिवेदनहरूको पनि एउटा तिनीहरूलाई हेरेर प्रस्ताव बनाएर, निर्णयार्थ प्रस्ताव बनाएर स्थायी कमिटीमा प्रस्तुत गर्नुपर्ने जिम्मा कार्यदल यो सचिवालयको हो। सचिवालय पनि बस्न सकेको छैन। सचिवालय बस्न नसकेको हुनाले स्थायी कमिटी पनि बस्न नसकेको सर्दै गएको देखिन्छ। त्यसको दुईटा कारण हो। एउटा चाहिँ नेताहरूले पर्याप्त समय दिन नसक्ने कारण हो भने दोस्रो चाहिँ कार्यदलहरूले काममा ढिलाइ गरेर प्रतिवेदन नआएको कारण हो।
एकातिर कार्यदलले अहिलेसम्म प्रतिवेदन बुझाइ नसकेको र अर्कोतिर नेताहरूको आसन्न विदेश भ्रमणका कारण पनि नेकपाको समायोजन प्रक्रिया अझै लम्बिने देखिन्छ। नेकपाका संगठन समायोजन नहुँदा झण्डै 18,000 नेता कार्यकर्ता जिम्मेवारीविहीन छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ दशरथ राई, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले तामझामका साथ भदौ 5 गते उद्घाटन गरेको विराटनगरको गोबर ग्यास प्लान्ट बन्द भएको छ। उद्घाटन गर्नुअघि करिब 7 दिन र उद्घाटनपछि 10 दिन ग्यास बालेपछि आपूर्ति बन्द भएको हो।
पहिले चाहिँ 5 दिन जे हो 7 दिन जति बाल्यौँ, अनि त्यहाँदेखि बन्द भयो फेरि। अनि उद्घाटन गरेपछि चल्यो एक हप्ता 10 दिन चल्यो, अनि त्यहाँदेखि अहिले चाहिँ बन्द छ।
उपभोक्ताले 10 दिनदेखि ग्यासको आपूर्ति बन्द भएको बताए पनि निर्माण कम्पनीका प्राविधिकहरूले भने मर्मत सम्भारका लागि 4 दिनदेखि ग्यास आपूर्ति बन्द गरेको दावी गरेका छन्।
अहिले हामीले यो सर्भिसिङ गर्दाखेरि सबै कुरा एकैचोटि गरौँ भनेर, जस्तो इलेक्ट्रिकको भयो, यो कम्प्रेसर भयो, डाइजेस्टर, यिनीहरूलाई चाहिँ सबै एकैचोटि गरौँ भनेर यो 2-3 दिनदेखि टाइम लागेको।
गोबर ग्यास प्रधानमन्त्री ओलीसँग जोडिएकाले श्रीकृष्ण गोसदन र निर्माण कम्पनीका अधिकारीहरू नकारात्मक कुरा बाहिर आउने हो कि भनेर सशङ्कित छन् र खुलेर बोल्न चाहँदैनन्। तर उपभोक्ता समक्ष भने फेरि ग्यास सिलिन्डरमै फर्कनुपर्ने बाध्यता देखिएको छ। विराटनगरको श्रीकृष्ण गोसदनमा 200 घनमिटर क्षमताको गोबर ग्यास प्लान्ट जडान गरेर 80 घरमा ग्यास पुर्याउने लक्ष्य थियो। यस अन्तर्गत 32 घरमा ग्यास पाइप जोडिसकेको छ। चितवनका प्रहरीमाथि सुरक्षा जाँचका नाममा भन्सार तिरेको कागजपत्र देखाउँदा पनि सामान बोकेका ट्रकलाई गन्तव्यसम्म जान नदिएको र पैसा मागेको आरोप लागेको छ। तर व्यापारीको आरोप प्रहरीले भने अस्वीकार गरेको छ।
वीरगञ्जका 16वटा व्यापारीहरूको विविध सामानहरू बोकेर बिल बिजकसहित काठमाडौँ गुडेको सादा रोड केरियरको गाडीलाई चितवन गोन्द्राङका प्रहरीले रोक्छन्। चेक जाँचको नाममा ती व्यापारीहरूसँग 50,000 रुपियाँ मासिक माग्छन् र पैसा नदिएपछि व्यापारीको सामान चेक जाँच गरिन्छ, केही सामान बेपत्ता हुन्छ र अन्तमा बेवारिसे बनाएर उक्त सामानलाई वीरगञ्ज भन्सार कार्यालयमा बुझाइन्छ। वीरगञ्जबाट व्यापारीको सामान बोकेर काठमाडौँका लागि गुडेको सादा रोड क्यारियरको ना 3 ख 4359 नम्बरको ट्रकलाई चितवन प्रहरीले गोन्द्राङ चेक पोइन्टमा रोकेर चेक गर्यो र उक्त कार्यमा संलग्न प्रहरीले ट्रान्सपोर्टले लाइन नमिलाएको भन्दै सोझै 50,000 रुपैयाँ मागे।
कम्तीमा 50,000 महिनावारी तपाईँहरूले उपलब्ध गराइदिनुपर्छ। त्यति भएपछि तपाईँहरूलाई यो एरियामा केही दुःख सुख केही पऱ्यो भने केही गाडी सम्बन्धी केही पनि समस्या हामीले देखभाल गरिदिन्छौँ भन्ने हिसाबले जानुभयो।
ट्रकमा बिल बिजक र भन्सारको प्रज्ञापन अनुसार नै सामान थियो, तर प्रहरीले पैसा नपाएपछि न्यून बिजकीकरणको सामान भन्दै कारवाहीका लागि ट्रकलाई वीरगञ्ज भन्सार पठायो।
चितवन प्रहरी, त्यसमा पनि एसपी सुशील सिंह राठौरले कमान्ड सम्हालेको जिल्लामा त्यस्तो कुनै पनि शङ्का उपशङ्का नगर्न म यहाँहरू पत्रकार साथीहरू लगायत म यहाँका जनतालाई अपिल गर्न चाहन्छु। र मेरो कमान्डमा यहाँको कुनै पनि पुलिसले एक रुपियाँ तलमाथि गरेको तपाईँहरूले रिपोर्ट गर्नुभयो भने त्यसलाई अन the spot मैले कारबाही गर्छु।
तर न्यून बिजकीकरणको विषय आफ्नो क्षेत्राधिकारभित्र नपर्ने भन्दै भन्सारले ट्रक बुझ्न मानेन। त्यसपछि प्रहरीले प्रतिवेदन नै परिवर्तन गरी ट्रकलाई बेवारिसे भनेर पुनः भन्सार पठायो।
पत्र आएको आधारमा मैले त्यो गाडी बुझेको छु। यहाँ हाम्रो भन्सारमा आइसकेको छ, प्रोसेसमा आइसकेको छ। साझा ट्रान्सपोर्टको गाडी हो। हामीसँग बिल बिजकहरू अब इभेन यहाँबाट भन्सार प्रज्ञापन काटेका सामानहरू पनि छन्। त्यो बिल बिजक हेरिदिनु पर्यो भनेर ढुवानी महासङ्घका केही साथीहरू पनि आउनुभएको थियो।
बिलसहित काठमाडौँ पठाइएको आफ्नो सामानलाई प्रहरीले के आधारमा बेवारिसे भन्यो? व्यापारीले बिल देखाउँदै प्रहरीसँग प्रश्न गरेका छन्।
हाम्रो माल बेवारिस भनेर बुझाइयो। अब हाम्रो माल हेर्नु यहाँ बिल बिजक छँदैछ, हातमै छ। त्यो दिन पनि अब हाम्रो गाडीमै भएको सबै प्रमाणहरू, बिल बिजकहरू, प्रज्ञापन पत्र पनि छ। कपडा मेरो पनि बेपत्ता भएको छ। दुई आइटम कपडामध्ये मेरो कुर्ती र तपाईँको कुर्ता सुरुवाल। कुर्ता सुरुवालमा 95 पिसमा तपाईँको मात्र 83 पिस छ, जसमध्ये 12 पिस गायब। कुर्ती तपाईँको 678 पिसमा जम्मा तपाईँको उसमा 29वटा गायब छ। अब भन्नुहोस् यो कसले तिर्ने हो?
यस्ता आरोपबाट बच्न प्रहरीले आफ्नो कार्यशैलीमै सुधार गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि चितवन सहकर्मी प्रवीण दत्त र नवराज मिश्रसँगै क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोहमा सहभागी हुन अब काठमाडौँ नै आएर फारम भर्नुपर्ने व्यवस्थाको अन्त्य भएको छ। दीक्षान्त समारोहमा सहभागी हुन अनलाइन मार्फत फारम भर्ने व्यवस्था गरेपछि विद्यार्थीले घन्टौं लाइनमा बस्नुपर्ने झन्झट हटेको हो।
त्रिभुवन विश्वविद्यालयका 61 आङ्गिक र 1084 सम्बन्धन प्राप्त क्याम्पसमा हरेक वर्ष 75,000 विद्यार्थीले विभिन्न विषयमा उपाधि हासिल गर्छन्। तर दीक्षान्त समारोहमा सहभागी हुने विद्यार्थी भने मुस्किलले 7000को हाराहारी हुन्छन्। अर्थात् 90% विद्यार्थी दीक्षान्तमा भागै लिँदैनन्। दीक्षान्तप्रति विद्यार्थी आकर्षण घट्दै गएपछि विश्वविद्यालयले प्रक्रिया सरल बनाउन लागेको हो। अब दीक्षान्त समारोहका लागि विद्यार्थीले घरमै बसेर फारम भर्न पाउनेछन्।
प्रत्येक विद्यार्थीले दीक्षान्त फर्म भर्दाखेरि काठमाडौँ बल्खुमै आएर फर्म भर्नुपर्ने एक महिनाको अवधि दिन्थ्यो। अब दैनिक रूपमा त्यसरी आएर गर्नुपर्ने हुन्थ्यो। यसले गर्दा टाढाको दूर दराजको विद्यार्थीलाई यहाँ आएर सम्भव भएन, बढी खर्चिलो हुने जस्तो देखियो। त्यसैले हामीले चाहिँ यो वर्ष पहिलो प्लान के भन्दाखेरि कन्भोकेसन फारममा सबै विद्यार्थीहरूलाई पहुँचमा राख्ने गरी अनलाइन सेवा सुरु गर्ने उद्देश्यका साथ हामी अघि बढेका छौँ र तुरुन्तै अब केही दिनमै हामी त्यो सेवा सुरु गर्दैछौँ।
विश्वविद्यालयले दीक्षान्त समारोहमा शुल्क तिर्न पनि ई बैंकिङ, ई सेवा वा नजिकको बैंकमा गएर भाउचर भर्न सक्ने व्यवस्था गरिएको छ। यसले कम खर्च र समयको बचतसँगै समारोहमा धेरै विद्यार्थीको पहुँच सुनिश्चित हुने अपेक्षा छ।
ब्याचलरमा मैले यही कारणले अब सार्वजनिक सूचना हुने, सूचना लिमिटेड टाइममा हुने अनि आउनलाई समय आउँदाखेरि ढिला हुने, नपाइने हुन्थ्यो। त्यसले गर्दा यो वास्तवमा एकदम सकारात्मक पक्ष हो। यसमा जसरी यहीँ आएर भरेर लाइन बसेर कुरेर गर्नुपर्ने झन्झटिलो प्रक्रियालाई चाहिँ कम गरेको छ।
अब स्टुडेन्टहरूलाई त अनलाइनबाटै फर्म भर्दाखेरि लाइन बस्नु परेन होइन, सिस्टमबाटै गर्न पाएँ नि त। त्यो गर्दा त धेरै सजिलो भयो नि। आउने जाने खर्च सबै गर्दा त जोड्दा त उनीहरूलाई धेरै खर्च लाग्थ्यो नि त फर्म भर्दा। अब अनलाइनबाट गर्दाखेरि त फर्महरू भर्ने खर्चहरू सबै जोगियो नि त।
समाजलाई नयाँ नयाँ ज्ञान र प्रविधि सिकाउने मुलुकको अगुवा शैक्षिक संस्थाले ढिलो गरी भए पनि प्रविधि आत्मसात गरी प्रक्रियालाई सरलीकृत गर्न खोजेको छ। यसैगरी त्रिभुवन विश्वविद्यालयले शिक्षणदेखि परीक्षा प्रणालीलाई समेत प्रविधि मैत्री बनाउनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ नारायण किलम्बु, काठमाडौँ।
कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्याको अभियोगमा पक्राउ परेका दिलीप सिंह विष्टलाई प्रहरीले आज रिहा गरेको छ। निर्मलाको र 23 दिन अघि पक्राउ परेका विष्टको डीएनए को प्रोफाइल नमिलेपछि विष्टलाई सरकारी वकिलको राय अनुसार प्रहरीले आज साधारण तारिकमा रिहा गरेको हो। विधि विज्ञान प्रयोगशालाले विष्टको डीएनए नमिलेको रिपोर्ट पठाएपछि उनी रिहा भएका हुन्। कञ्चनपुरका प्रहरी प्रमुख कुबेर कडायतका अनुसार सोही घटनाको विषयमा सोधपुछका लागि 10 गतेदेखि हिरासतमा रहेका मृतक निर्मलाकी साथी रोशनी बम र उनकी दिदी अनिता बम पनि आजै रिहा भएका छन्। अनुसन्धानमा उनीहरूको संलग्नता नभेटिएको र थप हिरासतमा राख्ने प्रमाण नभएको भन्दै रिहा गरिएको हो। अनिताबाट 30,000 रुपैयाँ धरौटी लिएको छ।
हरितालिका अर्थात् तीजका अवसरमा पशुपतिनाथको दर्शन गर्ने भक्तजनहरूले 2 घण्टाभन्दा बढी लाइन बस्नु नपर्ने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। हिन्दू नारीहरूको महान पर्वका अवसरमा पशुपतिनाथ पुग्ने भक्तजनलाई सहज दर्शन, स्वास्थ्य र सुरक्षाको समेत सबै प्रबन्ध गरिएको कोषले जनाएको छ। पशुपति क्षेत्रमै उपासना, गीत सङ्गीत, दीपावली र गौदान लगायतका लागि समेत व्यवस्था मिलाइएको छ।
हामीले यसपालि 1.5देखि 2 घन्टाभित्रमा चाहिँ दर्शन गरिसक्ने गरेको प्रबन्ध गरेका छौँ। बिहानको समयमा अझै त्यति समय पनि लाग्दैन र 8 बजेपछि 9, 10, 11, 12, 1 बजेसम्मको समयको अन्तरालमा चाहिँ 1.5देखि 2 घन्टासम्म चाहिँ दर्शन गर्ने गरेको तयारी गरेका छौँ र प्रत्येक लाइनमा चाहिँ दुई दुईवटा सब लाइनको व्यवस्था गरेका छौँ।
कोषले दर्शनार्थीहरूको सुविधाका लागि मित्र पार्क गौरीघाट, जयबागेश्वरी शङ्कराचार्य मठ, बनकाली, चार शिवालय गरी 3 तर्फबाट लाइनको व्यवस्था गरिएको छ। जुन लाइनबाट भित्र प्रवेश गरेको हो त्यही बाटो हुँदै फर्कने व्यवस्था मिलाइएको पनि कोषले जनाएको छ। बिहान 3 बजेदेखि नै पशुपतिनाथका चारै ढोका खुला गरिने र नित्य दर्शनका लागि आउने भक्तजनका लागि 6 बजेसम्म भुवनेश्वरी चोकको ढोकाबाट प्रवेश गराइनेछ। तर पशुपतिनाथको नियन्त्रण पूजा र महाभोगको बेला भने आधा घण्टा चारै ढोका बन्द गरिनेछ। करिब 5 लाख दर्शनार्थीको उपस्थिति रहने अनुमानसहित सुरक्षाको प्रबन्ध मिलाइएको कोषले महँगा गरगहना नलगाउन दर्शनार्थीलाई आग्रह गरेको छ।
सवारी साधन दुर्घटनामा परी ज्यान गुमाउनेका परिवारलाई 5 लाख रुपैयाँ भन्दा बढी क्षतिपूर्ति दिलाउने यातायात व्यवस्था विभागको योजनामा बीमा कम्पनीहरू बाधक देखिएका छन्। विभागले 5 लाख भन्दा बढी क्षतिपूर्ति दिलाउन 15 दिनको म्याद दिएर बढाबढमा प्रस्ताव आह्वान गरेकोमा एउटै बीमा कम्पनीले पनि आवेदन दिएनन्। यसले बीमा कम्पनीहरूको सिन्डिकेटलाई उदाङ्गो पारेको छ।
सवारी दुर्घटनामा परी ज्यान गुमाउनेको परिवारले अहिले तेस्रो पक्ष बिमा बापत 5 लाख रुपियाँ पाउँछन्। बिमा समितिले जारी गरेको मोटर बिमा दर सम्बन्धी निर्देशिका अनुसार घाइतेलाई उपचार खर्च बापत 3 लाख रुपियाँ दिइन्छ। यो रकमले नभ्याउँदा यातायात व्यवसायी समितिहरूले घाइते र मृतकका परिवारलाई थप रकम उपलब्ध गराउँदै आएका थिए। तर सरकारले समिति खारेज गरेसँगै यातायात व्यवसायीले सवारी दुर्घटनामा परेका यात्रुको उपचारबाट हात झिकेका छन्। त्यसैले दुर्घटना पीडितले उपचारमा घर खेत बेच्नुपर्ने अवस्था आएको छ। उपचारमा रकम अभाव नहोस् भनेर यातायात व्यवस्था विभागले बिमा बापतको रकम बढाउन बिमा कम्पनीहरूलाई आह्वान गरेकामा निर्धारित म्यादमा कुनै कम्पनीले चासो देखाएनन्।
अथवा 5लाई 10 गर्ने भन्दा कति प्रिमियम चाहिँ के भनेदेखि तिराउँदाखेरि कतिसम्म इन्सुरेन्स गर्न सक्छन् उनीहरूले, कतिसम्म बिमा कम्पनीहरूले कति बढीभन्दा बढी इन्सुरेन्स चाहिँ गर्न सक्छन् भन्ने हिसाबले हामीले चाहिँ ओपन प्रस्ताव बिमा कम्पनीहरूसँग मागेका थियौँ। र यसमा चाहिँ दुईटा कुराहरू पनि थिए, एउटा चाहिँ घाइते र दुर्घटना र मृत्युको लागि, अर्को कुरो हेड इन्जुरीको लागि जो लाखौँ लाख खर्च लाग्ने थियो त्यसको लागि पनि हामीले प्रस्ताव मागेका थियौँ। तर दुर्भाग्यवश कुनै पनि बिमा कम्पनीहरूले त्यसमा चाहिँ भाग लिनु भएन।
अहिलेकै प्रिमियम शुल्कमा मनज्ञ आम्दानी गरिरहेका बिमा कम्पनी प्रतिस्पर्धामा बढी रकम दिने गरी बढाबढमा सामेल नै नहुने निर्णय गरेका छन्।
लायबिलिटीको लिमिट बढाएर प्रस्ताव पेस गर्नलाई बिमा कम्पनीहरूको नियामक निकाय भनेको बिमा समिति हो। बिमा समितिबाट तपाईँको फिक्स गरे चाहिँ ट्यारिफ रेटहरू अनुसार चाहिँ यो बिमा लेखहरू चाहिँ हामी बेच्छौँ हैन। अब यो चाहिँ बिमा समितिले बनाएको फिक्स गरेको त्यो रेटभन्दा, त्यो लायबिलिटीको लिमिटभन्दा चाहिँ बढीमा उहाँहरूले प्रस्ताव कल गर्नुभएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यसमा चाहिँ दिन मिल्दैन।
बिमा समितिका अनुसार नेपालमा सवारी बिमाको हिस्सा सबैभन्दा धेरै अर्थात् 46% छ। बिमा कम्पनीले दुर्घटनामा ज्यान गुमाउने र घाइते हुनेको बिमा रकम बढाउन नमानेको अवस्थामा सरकारले निर्देशिका संशोधन गरेर बाध्य पार्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुदिल पोखरेल र सुमन पन्त, काठमाडौँ।
काठमाडौँको भ्रिकुटी मण्डपमा आज सवारी साधनहरूको प्रदर्शनी नाडा अटो सो सुरु भएको छ। अटो सोमा विभिन्न 74वटा ब्रान्डका सवारी साधनका 134वटा स्टल छन्। नेपालीको प्रमुख चाड दशैंलाई लक्षित गरेर सुरु भएको अटो सोमा 4 पाङ्ग्रे तथा 2 पाङ्ग्रे सवारी साधनमा विभिन्न कम्पनीले छुटका अफर समेत ल्याएका छन्। एकै स्थानमा धेरै ब्रान्डका सवारी साधन पाइने भएकाले मेलामा सवारी साधनका पारखीहरूको उल्लेख्य सहभागिता रहने आयोजकको भनाइ छ। 31 गतेसम्म चल्ने मेलामा 300 करोडको कारोबार हुने अपेक्षा गरिएको छ।
साबिकका जिल्ला विकास समितिलाई जिल्ला समन्वय समितिमा परिणत गरिएसँगै विकास निर्माणका कतिपय आयोजना अलपत्र परेका छन्। देशका 77वटै जिल्ला समन्वय समिति भने भूमिकाको अभावमा जनप्रतिनिधि र कर्मचारीको तलब खाने थलो मात्र बनेका छन्।
तत्कालीन जिल्ला विकास समिति अन्तर्गतको दुर्गम विकास क्षेत्र कार्यालय खारेजीसँगै दोलखामा निर्माणाधीन 8वटा झोलुङ्गे पुल अलपत्र छन्। तत्कालीन जीविसकै 3वटा झोलुङ्गे र 3वटा मोटरेबल पुल तथा केही स्वास्थ्य चौकी लगायत आयोजना पनि जिम्मेवारी लिने निकाय र बजेटको अभावमा अलपत्र अवस्थामा छन्। यो समस्या दोलखाको मात्र नभई देशका 77वटा जिल्ला समन्वय समितिको हो। जनप्रतिनिधि आएसँगै बनेको जिल्ला समन्वय समिति भूमिकाविहीन बनेको छ भने कर्मचारी पनि बेकामी जस्तै भएका छन्।
स्थानीय तहहरू बिचको चाहिँ कुनै समस्या आयो भने ती बिचको चाहिँ समस्यालाई समाधान गर्ने, विवादलाई समाधान गर्ने अनि ती निकायहरूको बिचको चाहिँ सन्तुलित विकासका लागि समन्वयात्मक भूमिका निर्वाह गर्ने र त्यो स्थानीय तह र अन्य एनजिओ, आइएनजिओ लगायत केन्द्रीय सरकारका अथवा प्रदेश सरकारका कार्यालयहरूबाट सम्पादन भएका जिल्लास्थित विकास निर्माणका कार्यहरूलाई चाहिँ हामीले चाहिँ अनुगमन गरेर मूल्याङ्कन गरेर त्यसको रिपोर्टिङ चाहिँ वर्षको एकचोटि प्रदेश सरकारलाई पठाउने र केन्द्र सरकारलाई पठाउने।
जिल्ला समन्वय समितिमा रहेका जनप्रतिनिधि स्थानीय तहको विकास अनुगमन र समन्वयको मात्र अधिकार दिएपछि असन्तुष्ट छन्। स्थानीय तहले नै नटेर्ने समस्या देखिएपछि समितिका सदस्य थप अलमलमा परेका छन्।
सङ्घीय सरकार र प्रदेश सरकारले छिटोभन्दा छिटो जिल्ला समन्वय समिति सञ्चालन ऐन निर्माण गरेर जारी गर्नु पर्यो।
कुनै समय जिल्लाभरबाट विकास योजना लिन आउनेको भिड लाग्ने तत्कालीन जीविस जिल्ला समन्वय समितिमा रूपान्तरण भएसँगै सुनसान अवस्थामा छ। समितिका पदाधिकारी र कर्मचारी भूमिका विहीन जस्तै हुनुले उनीहरूको तलब भत्तामा लाखौं रुपियाँ खर्च गर्नुको औचित्यमाथि नै प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नयाँ प्रधान न्यायाधीशको प्राथमिकता के हुनुपर्छ? ए अदालतको छवि सुधार्ने, बी भ्रष्टाचार नियन्त्रण र सी चुस्त न्याय सम्पादन। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अदालतको छवि सुधार्नेमा 47%, बी भ्रष्टाचार नियन्त्रणमा 31% र सी चुस्त न्याय सम्पादनमा 22% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
मौलिक हक कार्यान्वयन सम्बन्धी कानुन निर्माणमा जनसहभागिता बेवास्ता गर्नुलाई के भन्नुहुन्छ? ए नेताहरूको मनोमानी, बी सरकारको हेलचेक्राइ र सी समय अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज।
जनताको आवाज।
केही वर्ष यता नेपालगञ्जमा तारे होटलहरू खोल्ने लहर चलेको छ। सँगसँगै होटल म्यानेजमेन्ट पढाउने स्कुलहरूको सङ्ख्या पनि वात्तै बढेको छ। त्यही तुलनामा विद्यार्थीहरूको सङ्ख्या पनि बढेको छ। तर पनि विद्यार्थीहरू विदेश पलायन हुनुपर्ने बाध्यता छ। किन यस्तो भइरहेको छ? आज हामीले होटल म्यानेजमेन्ट अध्ययनरत विद्यार्थी र शिक्षकहरूलाई सोधेका छौँ।
जस्तो बिएचएम पढ्न नेपालमा नपढेर दिल्लीमा जान्छ, चाइनामा जान्छ। किन जानुको कारण त्यहाँ किन जान्छ भनेपछि यहाँ त्यति राम्रोसँग पढाइ हुँदैन।
हस्पिटालिटी क्षेत्र भनेको त्यति पपुलर भइसकेको छैन। त्यसले गर्दा यतातिर गार्जेनहरू धेरै बुझिसक्नु भएको छैन। होटेल म्यानेजमेन्ट भन्ने बित्तिकै भाँडा माझ्ने हो भन्ने कन्सेप्ट भइसकेको छ र पनि अब हामीले चाहिँ धेरै उहाँहरूलाई धेरै काउन्सिलिङ गर्नुपर्ने हुन्छ।
पढाइ पश्चात यिनीहरूको ट्रेनिङ हुन्छ र ट्रेनिङ पश्चात सबैको हातमा रोजगार पनि हुन्छ। त्यसैले गर्दाखेरि चुनौती त छ नै, किनकि महँगो फी स्ट्रक्चर छ।
जुन देशमा गएर पनि राम्रो पाए हुन्छ, त्यसैले नै मैले यो होटल लाइन रोजेको।
केही होटलहरू प्रोफेसनल होलान्, अन्य होटलहरू एउटा लहै लहैमा खुले जस्तो, एउटा व्यापार गर्ने निहुमा खुले जस्तो छ। उहाँहरूले दक्ष जनशक्तिलाई त्यति वास्ता गर्नुहुन्न, सस्तो जनशक्ति चाहिन्छ उहाँहरूलाई। त्यसैले गर्दा हाम्रा विद्यार्थीहरू, हाम्रा कलेजहरूबाट उत्पादन भएका विद्यार्थीहरू यहाँ चाहिँ खपत हुन नसक्ने।
नेपालमा होइन काम गर्दाखेरि सेटिस्फ्याक्सन पाउँदैन, अनि आफूले गर्न खोजेको पाउँदैन होइन, आफूले पढेको अनुसारले त्यो स्तरमा पाउँदैन।
जुन क्वालिटी हो त्यो चाहिँ नभएको कारणले, अलिकति धेरै नभएको कारणले पनि उनीहरूले कम्प्रोमाइज गरे हुन्।
सर्ट टर्ममा हामीले छिटो प्रगति गर्न सकिन्छ। अनि नेपाल बाहिर इन्टर्नसिप दिए पनि नेपालमा आएर या हामीले बाहिरतिर पनि हामीले सर्टिफिकेटहरू पाउँछौँ, त्यसको आफ्नो काम गरेको सर्टिफिकेटहरू पाउँछौँ, त्यो देखाएर पनि हामीले जहाँ पनि अप्लाई गर्न सक्छौँ।
ठुलो लगानी गरेर होटल म्यानेजमेन्ट पढिसकेपछि विभिन्न होटलहरूमा जागिर खाइरहेका विद्यार्थीहरू आर्थिक शोषणमा परेका छन्। अनुगमन र नियमनकारी निकाय प्रभावकारी नहुँदा उनीहरू श्रम शोषणमा पर्ने गरेका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साफ च्याम्पियनसिपको सेमीफाइनलमा नेपालले भोलि मालदिपसँग प्रतिस्पर्धा गर्दैछ। 25 वर्षे साफको इतिहासमा नेपाल अहिलेसम्म फाइनल प्रवेश गर्न सकेको छैन। त्यसैले भोलिको खेल नेपालका लागि इतिहास रच्ने सुनौलो अवसर पनि हो।
बङ्गलादेश स्थित बङ्गबन्धु नेसनल स्टेडियममा हुने खेल नेपाली समयअनुसार दिउँसो 3:45 बजे हुनेछ। नेपाल समूह ए को विजेताका रूपमा अन्तिम चारमा प्रवेश गरेको हो। आफ्नो पहिलो खेलमा पाकिस्तानसँग 2-1 गोलले पराजित भए पनि बाँकीमा नेपालले उत्कृष्ट पुनरागमन गरेको थियो। भुटानलाई 4-0 को फराकिलो अन्तरले पराजित गरेको नेपालले घरेलु टोली बङ्गलादेशलाई 2-0ले स्तब्ध बनाएको थियो। बङ्गलादेश विरुद्ध नेपालले शानदार खेल प्रदर्शन गरेको थियो। 3 खेलमा नेपालले 7 गोल गरिसकेको छ भने अरूबाट 2वटा गोल खाएको छ। एकपछि अर्को खेलमा प्रदर्शन सुधारेको नेपालले माल्दिप्स विरुद्ध पनि सोही लयलाई निरन्तरता दिने योजना बनाएको छ।
लगभग 3टा म्याचमा 7 गोल गर्न सकेको लय भएको बनाएको। अबको दिनमा पनि सबैजना त्यो एउटा कन्फिडेन्स लेभल बढ्दै गएको छ र एट्याकिङ टर्ममा हामी कुनै पनि बेलामा गोल गर्न सक्छौँ भन्ने कुरा प्रुभ भइसकेको छ। तसर्थ हामी यसरी नै आगामी दिनमा पनि मालदिप्ससँग पनि त्यसरी नै गोलहरू निकालेर हामी फाइनल हुन्छौँ।
समूह चरणको खेलमा सुध्रिँदै गएको खेलका कारण खेलाडीमा पनि आत्मविश्वास बढेको छ।
यो च्याम्पियनसिपमा आएपछि तपाईँको सबै टिम 101 नै छ कि कुनै पनि टिमलाई हामीले टेकन फर ग्रान्टेड लिन सकिँदैन, मिल्दैन पनि। उनीहरूको पनि ट्याक्टिकल पार्टहरू, टेक्निकल पार्टहरू हामीले स्टडी गरेको छौँ, हाम्रो कोचहरूले स्टडी गर्नुभएको छ। हरेक टिमको ड्रब्याक्सहरू हुन्छ, विकनेसेसहरू हुन्छ, हामी त्यसमा त्यो अपोनेन्टको विकनेसलाई क्यास गर्ने हो र हाम्रो जुन स्ट्रेन्थ छ त्यसलाई चाहिँ टल्काउने हो।
माल्दिभ्स समूह बी को उपविजेता हो। उसले एक अङ्क र गोल पनि नगरी अन्तिम चारमा स्थान बनाएको हो। प्रतियोगितामा सहभागी 7 टोलीमध्ये माल्दिभ्स तुलनात्मक रूपमा सबैभन्दा कमजोर टोली हो। माल्दिभ्स गोला प्रथामा श्रीलङ्कालाई पछि पार्दै सेमी फाइनल पुगेको हो। यद्यपि साफमा नेपालले माल्दिभ्सलाई अहिलेसम्म हराउन सकेको छैन। 6 पटक आम्ने सामने हुँदा 2 खेलमा बराबरी र 4 खेलमा हार बेहोरेको छ। समग्रमा भने नेपाल र माल्दिभ्स 15 पटक भिडेका छन्, जसमा 4मा जित, 4मा बराबरी र 7मा हार बेहोरेको छ। अहिलेसम्म माल्दिभ्स विरुद्ध नेपालले 19 गोल गरेको छ भने 20 गोल खाएको छ।
अखिल नेपाल फुटबल संघ एन्फा ए डिभिजन लिगको अन्तिम तयारीमा जुटेको छ। 5 वर्षपछि सञ्चालन हुन लागेको यसपटकको लिगमा कुनै पनि क्लब रेलिगेसनमा पर्ने छैनन्। एन्फाले यसपटक क्लबहरूलाई दिने तयारी खर्च बढाएर पुरस्कार रकम घटाएको छ।
क्लबहरूले रेलिगेसन हटाइँदा लिगको मर्म नै मर्ने भन्दै विरोध गरे पनि एन्फाले कुनै पनि क्लब रेलिगेसनमा नपर्ने गरी ए डिभिजन लिग सञ्चालन गर्ने भएको छ। एन्फाले क्लबहरूको माग सम्बोधन गरिसकेको र सबै क्लब लिगको तयारीमा जुटिसकेको दावी गरेको छ।
अब हामी अन्तिम चरणमा छौँ होइन, हामी असोज 13 गतेबाट लिग गर्छौँ है। त्यसका लागि अब क्लबहरूसँग अस्ति नै बस्यौँ होइन, क्लबहरूको पनि केही गुनासाहरू थिए, त्यसलाई चाहिँ हाम्रो आपतकालीन समितिले सम्बोधन गरेको छ। तसर्थ 13 गतेबाट लिग हुने र 14वटा क्लबहरूको सहभागिता हुने कुरामा चाहिँ हामी अत्यन्त विश्वस्त छौँ र हामी अत्यन्त व्यवस्थित तरिकाको लिग चाहिँ सुरु गर्छौँ।
लिग असोज 13 गतेदेखि एन्फा कम्प्लेक्स र सशस्त्र प्रहरीको हलचोक स्थित मैदानमा हुँदैछ, जसमा 3 विभागीय टोलीसहित 14 क्लबले सहभागिता जनाउँदैछन्। एन्फाले यसपटक लिगको पुरस्कार राशि कटौती गरेको छ। पुरस्कार राशि कटौती गरेर क्लबहरूलाई दिने तयारी खर्च बढाइएको एन्फाले बताएको छ। लिग विजेतालाई 50 लाख तथा उपविजेतालाई 35 लाख दिने निर्णय गरिएको बुझिएको छ। तर एन्फाले आधिकारिक रूपमा घोषणा भने गरेको छैन।
यसमा चाहिँ अब हामीले केही क्यास प्राइजहरू टोटलमा चाहिँ बढाएका छौँ होइन, र पनि यसमा चाहिँ अब क्यास प्राइज बढाउँदाखेरि पनि पहिलो प्राइजलाई चाहिँ हामीले घटाएका छौँ फेरि होइन, किनभने त्यो पहिलो दोस्रो तेस्रो चौथो हुनेमा चाहिँ होइन धेरै फरकहरू भएको हुँदाखेरि त्यसलाई चाहिँ समायोजन गरेका छौँ। तसर्थ त्यसमा चाहिँ अब यो पहिलाको लिगभन्दा यो लिगमा चाहिँ केही अब हामी विकेन्डमा खेलाउँछौँ, हप्तामा एउटा क्लबलाई दुईवटा म्याच मात्रै खेलाउँछौँ। पहिला चाहिँ अब हामी हरेक दिन जस्तो म्याचहरू गर्थ्यौँ होइन, त्यो भएको हुँदा चाहिँ अब केही विश्रामहरू दिएर क्लबहरूले चाहिँ फुटबल खेल्न पाउँछ र केही अब 4 महिनासम्म हामीले चाहिँ यसलाई चाहिँ लम्ब्याउँछौँ होइन।
यसअघि 2070 सालको ए डिभिजन लिग विजेतालाई पुरस्कार बापत 1 करोड तथा 2073 सालको राष्ट्रिय लिग विजेतालाई 75 लाख दिएको थियो। एन्फाले यसपटक लिगको फर्म्याट समेत परिवर्तन गर्ने भएको छ, जसअनुसार एउटा क्लबले सातामा दुईवटा मात्र खेल खेल्नेछन्। लिगमा सहभागी हुने 14वटै क्लबलाई तयारी खर्च बापत समान 20-20 लाख दिइने एन्फाले जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथ किशन भण्डारी, काठमाडौँ।
डिफेन्डिङ च्याम्पियन सशस्त्र प्रहरी बलको एपीएफ र गत वर्षको उपविजेता न्यू डायमन्ड एकाडेमी यस वर्ष पनि राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधिका लागि भिड्ने भएका छन्। आज भएको सेमिफाइनल खेलमा एपीएफले विभागीय टोली त्रिभुवन आर्मीलाई र न्यू डायमन्डले चितवन टाइगर्सलाई सोझो सेटमा पराजित गर्दै फाइनलमा स्थान बनाएका हुन्। पोखरामा भएको पहिलो सेमिफाइनल खेलमा न्यू डायमन्डले चितवन टाइगरलाई 25-17, 25-23 र 25-18 को सोझो सेटमा पराजित गर्दा दोस्रो सेमिफाइनल खेलमा एपीएफले आर्मीलाई 25-22, 25-20 र 25-21 को सोझो सेटमा पन्छाएको हो। यसअघि दुईवटा लिग चरणका खेलहरू भएका थिए। न्यू डायमन्डले आर्मीलाई 25-14, 25-19 र 25-19 को सेटमा पराजित गरेको थियो भने अर्को खेलमा आर्मीले टप्स मावीलाई 25-21, 25-19 र 25-10 को सोझो सेटमा हराएको थियो। खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सक्यो। हाम्रो अर्को समाचार बुलेटिन 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।